गर्छौँ भने जसरी उहाँ शरीर चाहिँ आत्मिक रूपमा बौरेर स्वर्ग जान्छ, त्यसरी हामी यो शरीर त माटोमा जान्छ, महिमित स्वरूप चाहिँ स्वर्ग जान्छ, त्यहाँ चाहिँ कहिले पनि मर्दैन। हिरामतीले जगजग ठाउँमा परमेश्वरलाई महिमा दिँदै आनन्द शान्ति। अनि विश्वास नगर्ने हरेक आत्मा न्याय हुन्छ र आगो र गन्धकमा करोडौँ वर्ष यातना भोग्नुपर्छ। जिउँदैछ पोलेको पोलेको कस्तो हुन्छ होला? यो मान्छेले हल्का सस्तो सम्झेको छ, त्यो दिन त्यो हुन्छ, त्यो दिन सिद्धियो। अब भोग करोडौँ वर्ष छटपटै बस्छ। अहिले सुनाउँदा मान्छेलाई मतलबै छैन, पैसा चाहिएछ, फाइदा चाहिएछ यो शरीरमा अधमरी जीवन जिउनु भने बेसी मुक्ति स्वर्ग चाहिएन, पृथ्वीमा डरले पनि स्वर्ग पाउँदैन। त्यति बहुमूल्य रगत यसुले बगाउनु। सृष्टिकर्ता भएर पनि हामी त जब माटो माटो कण भनेपछि हामीलाई त भुसुना भनेपछि परमेश्वरले हाम्रो कमिला पनि होइन, केही पनि होइन। मान्छेमा यति मर्छ, उहाँलाई केही मतलब कमिला मऱ्यो त्यो हामीले भयङ्कर सुन्छौँ नि आज नथिङ। तर पनि आज येशूलाई विश्वास गरेका कारणले, येशूको परमेश्वरको महिमा गराउने मानव भएको कारणले यति महत्त्व दिएर आफू मर्नुभयो क्या न, कति महत्त्व दिनुभयो। नथिङ भएर पनि आज संसारको मानवलाई मुक्ति दिन स्वर्गको वैभव त्यागेर सृष्टिकर्ता भएर मान्छेले थुक्दा कुट्दा पनि सहेर त्यस्तो 6-6 घन्टा कष्ट भोगेर रगत बगाउनु भयो। यति कति माया रहेछ त। कोही मान्छे मर्दा ओ गएर बिचरा भनेर रुन सक्छौँ, उसको सट्टामा आफू मर्न सक्छौँ त हामीहरू। श्रीमती भयो भने छोराछोरी भयो भने मुखले मात्रै सक्दैन। येशू प्रभुले मरेर देखाउनु भयो नि कति प्रेम छ हामीलाई होइन। हो यस्तो प्रेमलाई म अहिले संसारमा चाहिँ हल्का सम्झेको छ, खिसी टिउरी गरेको छ, विरोध गरेको छ, ए विदेशी धर्म भनेको छ, घृणा गरेको छ। आफ्नो बुवालाई चाहिँ बुवाको महाशत्रु भूतप्रेत र ढुङ्गा काठलाई लगेको छ। अब 33 कोटी को भनेको नि बुझ्यौँ बाइबल पढेर, भन्दा अर्काको धर्म विरोध गरिरहेको हुन्छ रियालिटी। 33 कोटी भनेको 6 दिनभित्र बनाएको स्वर्गदूतै रहेछ। पछि परमेश्वर विरुद्ध जाँदा चाहिँ परमेश्वरको पापमा मान्छेलाई फसाएर सृष्टिको मान्छे उसले महिमा ल्याएको छ र धुप धुमार कुखुरा बोका अनेक चाहिँ त्यो भूतप्रेतलाई चाहिँदैछ, परमेश्वरलाई त केही पनि नचाहिँदैछ, शुद्ध हृदय भने मात्रै यो रियालिटी पनि बुझ्यौँ कि न्याय हुने कुरा नि हो। यो चाहिँ येशू ख्रीष्टलाई ग्रहण गरेपछि मात्रै, चाखेर हेरेपछि मात्रै यो आँखाको सत्य बुझ्दो रहेछ होइन। अनि यस कारण यहाँले पनि आज यो मौका छ होइन, मरेपछि चान्स, अब मरिसकेपछि चान्स सिद्धियो, आगोमा न्यायमा सिधै न्यायमा पर्छ। पृथ्वीभरिको मानवलाई आज प्रचार भइरहेको छ, तर मान्छेले खेलाँची गरेको छ, मतलबै गरेको छैन। यही पृथ्वीमा अझ जीवन जीवन चाहिँ धनै भयङ्कर, खोइ त के लानु त होइन, खरबपति भयो भने के लानु त, त्यही पनि तपाईँहरू पनि त्यस कारण ख्रीष्टलाई त्यति विश्वास गरिराखेर त्यो पृथ्वीभरिको डरै नपाउने स्वर्ग राज्य पाए। सुनको सडक हिरामतीले जग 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 ठाउँमा आगो र गन्धक बलेको, अब कुन छान्यो आफै बुझ्यो। आज जो मैले भन्दैछु नि, जति सुन्दै हुनुहुन्छ नि, गर्नु भएन भने यही मलाई नै तोकेर बोल्नु, मेरो दासले चाहिँ भन्दै थियो, तैँले सुनेको थिइस्, गरेन जा आगोमा, यही न्याय गर्नु, तैँले नसुनेको होइन, सुनेर अटेर गरेँ, तेरो ठाउँमा आएको समय सिद्धियो रोग अब त्यहाँदेखि आज सुनाउनु पर्ने कारण चाहिँ मैले सुन्न पाइनँ भन्नु नपाओस् भनेर। त्यसै हामी जोड दिने कारण तैँले सुनाइनस् र त्यो आत्मा मऱ्यो भने त्यो जिम्मा तँसँग लिन्छु भनेर चाहिँ हामीले। त्यस कारण म आफन्त मेरो सबै गाउँमा गएर मैले एउटा घरमा चाहिँ प्रचार गरेँ, आफन्तले गरेँ, किन मैले न्याय दिनु नपरोस् भनेर, तर आएको छैन। र मैले गरिनँ र त्यो आत्मालाई तैँले सुनाएछ मर्छ भने तँबाट त्यसको न्याय लिन्छु। त्यस कारण हामी मौका पाएकै सुनाउँछौँ। अनि आज सुन्नुभएको छ गम्भीर कुरा। यो खेलाँची हामीले कसरी बुझ्यौँ त सत्य कुरा? हिजो हिन्दूजना किन बुझ्यौँ त यस्तो कुरा? अन्धकारको आत्माले अन्धो बनाएर सत्य बुझ्नु नदिने रहेछ। रियालिटी अहिले बुझ्यौँ क्या। अहिले विश्वास नगरेको हृदयमा त अन्धकारको आत्माले राज गरेर यस्तो स्वर्गीय सत्य बुझ्नु नदिने रहेछ। जब येशू आउन साथ हामी आत्मा चाहिँ जीवित हुने रहेछ, यो आँखा खोल्ने रहेछ र ओहो परमेश्वर त स्वर्गमा रहेछ, कहाँ हामीलाई रुखलाई गाईलाई कुकुरलाई घाम यता घिलाएर चाहिँ ढोकिने रहेछ। अहिले पो हामीले आयो। अब कहिले पनि जिन्दगी हामी मोबाइल सुन्दैन, हामी बुझ्दैनौँ त, किनभने रियालिटी थाहा भयो क्या। बुवालाई त्यागेर बुवाको सरलाई भोग्नु त मलाई कुखुरा पनि तँलाई खाइदिन्छु भनेर गर्ने, आफ्नो छोरा मर्न दिएको जुन पिताले त्यसलाई चाहिँ त्यो चाहिँ प्रेम होइन, कुखुरा बोकाले तँलाई खाइदिन्छु भन्ने चाहिँ बुवा। रियालिटी बुझेर पनि हामी बुझिरहेको छ। आज चाहिँ सुन्न पाएन, हिजो त सुन्न पाएन, हामीले गऱ्यौँ, गर्दा गर्दा नि उसले त बोका चाहियो त हामीलाई खाइदिनु भनेपछि बुवा हो परमेश्वर हो त, जो परमेश्वरले आफ्नो छोरा पनि मर्न दिएछ, कति प्रेम होइन, आफै मर्दै हुनुहुन्छ, त्योभन्दा ठुलो प्रेम के हो पृथ्वीमा? कसले गर्छ यस्तो? यो कुरा खेलाँची हल्का सस्तो ए अर्कालाई खिसी टिउरी गर्ने विरोध किन गरेको भन्दाखेरि अन्धकारको आत्माले चाहिँ परमेश्वर आत्माले विरोध गरेका छन्। विश्वास नगर्ने हरेकले क्रिस्चियनलाई घृणा गर्ने, विरोध गर्ने, यो फलानु धर्म गर्ने, आफू।
मूर्ख भएको थाहा छैन, अरूलाई मूर्ख बनाइरहेको छ। यसरी अहिले बुझ्दैछौँ कि हामीले हाम्रो आफन्तले म त्यही भन्छु, ठिक छ, खिसी टिउरो गरेर घृणा गरेर त्यही दिन न्यायमा पर्दा थाहा हुन्छ भन्दैछु कि मैले। अब सुनाएको छ, प्रार्थना गर्दैछ, प्रेम अब नगरे के हुन्छ होइन, न्याय तपाईँले बुझाउनुहुन्छ भनिदिन्छु म त सिधै भन्छु। त्यस कारण तपाईँ हामीले आज जति सुन्दै हुनुहुन्छ यो हल्का र सस्ता नसम्झिनुहोस्, यो गम्भीर कुरा हो। मूल कुरा नै यही हो। पृथ्वी केही पनि छैन, अघि पनि तिम्रो त क्षणिक देखाएपछि बिलाइहाल्छौ। अब 50-60 सदी के पाउँ के नि होइन, यति युग युगमा आज त्यति चाहिँ अब बाँच्नु छ। त्यस कारणले आज त्यति विश्वास गरिराखेर आत्मा हामी पापबाट मुक्ति हुन्छ, प्रभु सन्तान हुन्छ भने त अटोमेटिक स्वर्ग पायो नि पाउँछौँ, आगो र गन्धक बाँच्छौँ। पृथ्वीमा पनि लिभिङ गड हो क्या नि, म इङ्ग्लिसमा कति जीवित र सत्य परमेश्वर आशिष दिन्छ बाबा। सुन चाँदी धुनाका नन लिभिङ थिङ होइन, हो क्या? ल भन्नुहोस्, बोल्न चल्न नसक्ने त्यो चितलाई ढोगेर आशिष छ त? बाइबलले छ मूर्ति बनाउने मूर्ति चाहिँ के छ, मुख छ बोल्दैन, कान छ सुन्दैन, खुट्टा छ हिँड्दैन, अनि त्यसलाई बनाउनु त्यस्तो हो भने त्यसलाई पुकार्ने अनि कसरी पुकारेर सुन्ला त? ऊ आफै ननले। अब यही सपोज हामी चौकसमा पुज्थ्यौँ पहिला होइन, त्यो काठै हो नि त, त्यो चौकामा सिंहदरबारमा परमेश्वर हुन्छ, अब यहाँ सिंहदरबारमा यो परमेश्वर हुन्छ नि, त्यो काठै हो। अहिले बुझ्यो नि त, हामीले बुझ्यौँ, तर त्यो चौकालाई पुग्यौँ, सिंहदरबार बत्ती बालेर हामीले गएर यहाँ गयो। अब अहिले म पुज्छु त्यो काठको ठुटाले। बाइबलले लेखेको छ, एउटा म कथा भन्छु अब होइन, बाइबलले के लेखेको छ बुझाउनलाई, मान्छेले एउटा सल्लाहको रुख रोप्यो अरे क्या, अनि पानी आएर बढ्यो अरे, बढाएपछि ठुलो भएपछि मान्छेले काट्यो अरे, काटेर चाहिँ आधीको चाहिँ दाउरा बालेर मासु भुटेर खाने, भात पकाएर आगो ताप्यो अरे, आहा कति ताप्यो। अनि आधी ठुटोको चाहिँ देउता बनाएर खोपामा राखेर हे ईश्वर मलाई बचाऊ भन्छ र अनि त्यो काठको ठुटोले त्यसलाई बचाउला र कति राम्रो सत्य ल्याएछ, काठको ठुटै हो त्यो। अनि हामी मूर्ख हो कि बुद्धिमानी हो, कति राम्रो यहाँ लेखिएको छ हेर्नुहोस्। यहाँ मात्र ज्ञानको भण्डार छ, अरू सबै धर्मशास्त्र चाहिँ कपडे तमसुक हो। किनभने सृष्टि गरेको थोकले सृष्टिकर्ता भनेर भ्रम पारेर अनि मान्छेले भ्रम पारेर त्यो म सृष्टि भन्छ त्यो कपटी हो क्या नि। त्यहाँदेखि बाइबल प्रभु येशूले अन्धकार आत्माले के भन्छ, झुटो झुटो पिता, उसलाई सृष्टिकर्ता म सृष्टिकर्ता, म नम्बर एक झुटो भएको। यसरी यो रियालिटी हामीले बुझ्यौँ। त्यस कारणले यहाँले पनि बुझ्नुहोस् भन्ने हाम्रो रिक्वेस्ट हो, बिन्ती हो, बताइदिने काम हाम्रो होइन, अरू चाहिँ विश्वास गर्ने हो। अब अलिकति म यो चाहिँ भयो हामी विश्वास यो पुनरुत्थानको बारेमा। अनि अर्को कुरा एउटा पदबाट अनि त्यसपछि परिवारलाई छोटो सान्त्वना प्रार्थना वचन दिएर अन्त्य गर्छु है। यूहन्ना 14:1-3 पदमा, यूहन्ना 14:1-3 यसरी लेखिएको छ, धर्मशास्त्र बाइबलमा चेलाहरूलाई येशूले स्वर्ग जाने बेला बताउनु भयो। चेलाहरू चाहिँ निराश भयो, अब त्यत्रो समय बसेको हिँडेको, अब म स्वर्ग जान्छु भन्दा त्यो निराश हुनुभयो क्या। त्यस कारण तिमीहरूको हृदय विचलित नहोस्, म तिमीहरूलाई जसले ममाथि विश्वास गर्छ तिनीहरूको लागि पिता घरमा धेरै बस्ने ठाउँ छ, त्यसो नभए के म भन्ने थिएँ र म तिमीहरूलाई घर तयार गर्न गइरहेको छु, घर तयार चाहिँ म तिमीहरू कहाँ आउँछु र म जान्छु तिमीहरूलाई होइन अनन्त त्यहाँ लानेछु, भने फेरि म आउनेछु अनि म जान्छु त्यहाँ तिमीहरू पनि हो भनेर तिमीहरूलाई आफू कहाँ लिनेछु, अनि म जान्छु त्यो तिमीहरू सधैँ त्यहाँ हुनेछ भने। त्यस कारण अब येशू ख्रीष्ट स्वर्गमा घर तयार लिन आउने टाइम भइसक्यो। अहिले हाम्रो धर्मशास्त्र बाइबल अनुसार येशूको दोस्रो आगमन भनेको पृथ्वीभरिको क्रिस्चियनहरूले लिन आउने टाइम र डरलाग्दो क्रोध पापको ज्याला दण्ड दिन आउँदै हुनुहुन्छ। त्यस कारणले आज येशू ख्रीष्ट हामी विचलित हुनु पर्दैन। विश्वासीहरू चाहिँ उहाँलाई हामी एक दिन भेट्नेछौँ अनि उहाँ हाम्रो लागि ठाउँ तयार गर्न जानुभएको छ, अवश्य पनि उहाँ लिन आउँछु भन्ने हाम्रो विश्वास छ। हामी उहाँ सँगसँगै जानेछौँ। अस्ति थेसलोनिकीको अनुसार। अब अन्तिम केही पद विश्वास परिवारलाई म बताउँछु। प्रकाश 21:4 पदले भन्छ, अन्तिम अन्तिम गर्छु ल, हामीले सिकौँ। प्रकाश 21:4 पद यसै लेखिएको छ, अनि परमेश्वरले उहाँहरूको आँखाको सबै आँसु पुछिदिनु हुनेछ, मृत्यु कहिले हुने छैन, शोक रुवाई पीडा कहिले पनि हुने छैन। स्वर्गमा अब कहिले मृत्यु हुँदैन, शोक रुवाई पीडा पनि हुँदैन। पृथ्वीमा चाहिँ जन्मेपछि क्रिस्चियन होस् नन क्रिस्चियन पीडा पनि हुन्छ, शोक पनि हुन्छ, मृत्यु पनि छ यहाँ होइन, बिरामी पनि हुन्छ। तर स्वर्गमा चाहिँ सबै आँसु पुछिदिनुहुन्छ परमेश्वरले। स्वर्गमा गएपछि त्यहाँ मृत्यु नि हुँदैन, पीडा पनि हुँदैन, दुःख पनि केही पनि हुँदैन, आनन्दै आनन्द। त्यहाँ आत्मालाई नखानुपर्छ, लाउनुपर्छ, होइन? पृथ्वीमा चाहिँ दुःख छ, बिमार छ, मृत्यु छ, कष्ट छ। हामी क्रिस्चियन नन क्रिस्चियन सबैले भोग्नुपर्छ। अहिले गर्मी भने हामीलाई पनि सबैलाई गर्मी छ, होइन? पानी पनि सबै भिज्छ, जाडो पनि। त्यस कारण स्वर्गमा चाहिँ हामीलाई अलग छ। अनि विश्वासीहरूलाई चाहिँ आगो र गन्धकमा तडपेर पीडा भोग्नुपर्ने छ। यस कारण यी सबै उल्लेख गरेको छ। हामी खुसी छौँ किनभने एक दिन उहाँलाई भेट्नेछौँ, होइन? अब अन्तिम यो दोस्रो कोरिन्थी 1:3-4 अनि एक दुई पदबाट अन्तिम गर्नेछौँ, म टाइम पनि दिँदैन। दोस्रो कोरिन्थी 1 अध्यायको 3 र 4 पदमा, 1 अध्याय 3 र 4। अब परिवारलाई छोटो सान्त्वना। परमेश्वर अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका पिता परमेश्वर धन्यका हुनुहुन्छ, जो दयाहरूको पिता र सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। परमेश्वरबाटको जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ, त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपदमा परेकालाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रा सबै सङ्कटमा सान्त्वना दिनुहुन्छ। है, आज जुन परिवारलाई कष्ट परेको छ, जुन उहाँहरूलाई फिक्री छ, चिन्ता छ, किनभने आफ्नो सँगै उसको साथी गएको छ, त्यो पनि उमेर नपुगी, परिवारलाई अवश्य चोट।